हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू झरीपछिको इन्द्रेणी र एक्लो वान फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ बिहानको कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, विजय लामा, कविता नेपाली, प्रदीप खड्का, सुरज सिंह ठकुरी, जेमी बेकन, बेनिसा हमाल, सुनिल थापा, दिनेश डिसी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्लो वान र साथै गणेश उप्रेती, रमेश उप्रेती, प्रकाश घिमिरे, सरिता गिरी, दिपाश्री निरौला, अर्जुन घिमिरे, कलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र झरीपछिको इन्द्रेणी यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। एक्लो वान फिल्म साइन्स फिक्सन जनरामा आधारित रहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलिरहेको छ भने उता झरीपछिको इन्द्रेणी सोसल र पारिवारिक जनरामा आधारित रहेको छ र यो फिल्मलाई भने पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने एक्लो वान फिल्मले हिजो पहिलो हप्ता अर्थात् 7 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 30 देखि 35 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता झरीपछिको इन्द्रेणीले हिजो 20 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1 करोडदेखि लिएर 1 करोड 5 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट झरीपछिको इन्द्रेणीले 21 दिन पार गर्दैछ भने एक्लो वान फिल्मले 8 दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी झरीपछिको इन्द्रेणीको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज फिल्मको निम्ति 21औँ दिन हो, कस्तो भइरहेछ। किर्तिपुरमा 11:30को सो छ, खाली छ। सिभिल मलमा बेलुका 4 बजेको सो छ, अलिअलि भइरहेछ, बढ्न सक्छ। बिग मुभिजमा 2:30को सो छ, यहाँ पनि भइरहेछ अलिअलि। लभिङ मलमा 11:15को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेको छ। आइएनआईमा विश्वज्योतिमा पनि फाटाफुट्टा भइरहेछ, 11 बजेको सो छ। सिटी स्क्वायरमा पनि यो कति बजेको सो थियो, 4 बजेको सो छ, खाली छ। एफ क्युबमा 5 बजेको सो छ, भइरहेछ अलिअलि बुकिङ। सिजी मलमा यहाँ भइरहेछ, 12:15को सोमा देख्न सक्नुहुन्छ। 4 बजेको सो खाली छ। जलमामा 3:45को सो छ, सो अलि बढे जस्तो फिल भयो मलाई होइन अरू बेलाको भन्दा। आइएनआईमा 11 बजेको सो खाली छ। आइएनआई एनबी सेन्टरमा 11 बजेको सो खाली छ। भक्तपुरमा 11 बजेको सो छ, आज डिल डे छ। भक्तपुरमा यत्तिको छ बुकिङ, बेलुकातिरको अलि राम्रो हुन्छ होला। बिएसआरमा एउटा मात्रै बुकिङ भइरहेको छ 2 बजेको। दाङमा भिएफएक्स हलमा 3:15को सो खाली छ। इमाजमा 2:30को सो खाली छ। आइएनआईको केएसआर मुभिजमा यो दिउँसोको सो हो, खाली छ 3 बजेको। इलाइटमा 4 बजेको सो छ, यो पनि खाली छ। अब यो खाली छ भन्दैमा खाली हुन्छ भन्ने कुरा होइन, अहिले मैले चेक गर्दाखेरि 9:30 भइरहेछ, त्यतिखेरसम्म बढ्न सक्छ, डोर सेल हुनसक्छ होइन, अनलाइन बुकिङ हुनसक्छ। ठिकै छ, फाटाफुट्टा बुकिङ देखिएको छ। अब दिउँसोमा इभिनिङमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी एक्लो वान फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज फिल्मको निम्ति 7औँ दिन हो, सरी 8औँ दिन हो आज। शुभकामना हलमा एउटा मात्रै बुकिङ भइरहेछ। सिके सिनेमाजमा 12:45को सो एउटा भइरहेछ। लोट्सेमा 1:45को सो छ, यहाँ अलिअलि भइरहेछ। इलाइटमा 10:30को सो छ, 10:30को इलाइट अलि ओपन हुन टाइम लियो यसले, खाली छ। केएसआर मुभिजमा 11:45को सो छ, खाली छ। हिमाजमा पनि 11:15को सो छ, खाली छ। दाङमा 12:20को सो छ, खाली छ। बिएसआर मुभिजमा यहाँ अलिअलि भइरहेछ 11 बजेको सो। भक्तपुरमा 4 बजेको सो छ, अलिअलि भइरहेछ। एनबी सेन्टरमा यहाँ पनि अलिअलि भइरहेछ, 8-10 प्रतिशतको छ 1 बजेको सोमा। आइएनआईमा खाली छ। जलमामा 4 बजेको सो एक दुईवटा भइरहेछ। सिजी मलमा 3:15को सो छ है दिउँसोको, खाली छ। एफ क्युबमा 11:30को सो छ, यहाँ चाहिँ भइरहेको रहेछ, 20-25 प्रतिशतको अकुपेन्सी छ। सिटी स्क्वायरमा 11:15को सो छ, अलिअलि भइरहेछ। आइएनआईको विश्वज्योतिमा पनि फाटाफुट्टा देखिएको छ 1:30को सोमा। लभिङ मलमा 2:30को सो छ, यहाँ लगभग 10% माथिकै छ अकुपेन्सी, बढ्न सक्छ। बिग मुभिजमा 11:45को सोमा बुकिङ देखिएको छ, 20% लगभगको छ, अझै बढ्न सक्छ। सिभिल मलमा पनि 7 बजेको यत्तिकै देखिएको छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। कृतिपुरमा पनि अलिअलि बुकिङ भइरहेछ 2:15को। रञ्जनामा 11:30को सोमा पनि फाटाफुट्टा भइरहेको छ। बुटवलमा 12 बजेको सो छ, खाली छ। सिनेफ्लिक्समा 3:45को सो छ, खाली छ। एपेक्स मलमा 12 बजेको सो छ, 12 बजेको खाली छ। छाया सेन्टरमा पनि 12 बजेकै सो छ, यहाँ लगभग 15-20 प्रतिशतको देखिएको छ। इन्फिनिटीमा खाली छ 6:45को सो। ओसिसमा 12 बजेको सो खाली छ। डिम्याक्समा 11:15 45को सो छ, यो पनि खाली छ। बमेलमा 10:30को सो छ, यही दुईवटा भइरहेछ। विश्वज्योतिमा 12 बजेको सो छ, खाली छ 12:15को सोमा। वान सिनेमामा पनि 12 बजेकै सो छ, यहाँ राम्रो भइरहेको रहेछ। ल, लगभग 30 प्रतिशतको अकुपेन्सी छ। मिड टाउनमा अलिअलि भइरहेछ। काउसतीमा 12 बजेको सो छ, खाली छ। कमल विनायकमा 11:30को सो छ, खाली छ। वान सिनेमाजमा 12 बजेको सो छ, वान सिनेमाज कालीमाटीमा, यहाँ अलिअलि बुकिङ देखिएको छ। जनज्योतिमा खाली छ। फ्लोइड मलमा खाली छ। वान स्टपमा दिउँसो 3 बजेको सो छ, खाली छ। सिने प्लाजा पाथिभरामा होइन, बिर्ता मोडकै हो यो खाली छ। सिडिसीमा बेलुका 5 बजेको सो छ, यहाँ अलिअलि बुकिङ भइरहेको रहेछ। ल ठिकै छ, बुकिङ देखिएको छ अलिअलि भए पनि। अब अझै कतिको बढ्छ हामी तपाईँहरूलाई बेलुका जानकारी गराउने नै छौँ।
साथीहरू, हामीले दुईटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। झरीपछि इन्द्रेणीको एडभान्स बुकिङ ठिकठाकको देखिएको छ। आज केही हलहरूमा डिले भएको कारणले गर्दा ती हलहरूमा अकुपेन्सी राम्रो हुने सम्भावना देखिरहेको छ। बिहान पाएको सोजहरूमा ओभरअल अकुपेन्सी हेर्नु लगभग 5 देखि 8 प्रतिशतको देखिने देखिरहेको छ भने दिउँसो पाएको सोजहरूमा लगभग त 15 प्रतिशतभन्दा माथि र इभिनिङमा पाएको सोजहरूमा लगभग त 20 देखि 25 प्रतिशतको अकुपेन्सी रहने सम्भावना देखिरहेको छ। र उता एक्लो वान फिल्मको एडभान्स बुकिङ केही हलहरूमा निकै राम्रो देखिएको छ। बिहान पाएको सोजहरूमा लगभग त 10% माथिको अकुपेन्सी देखिने देखिरहेको छ भने दिउँसो अकुपेन्सी 15 देखि 20 र इभिनिङमा लगभग त 30 प्रतिशतसम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन एक्लो वान फिल्मले बक्स अफिसमा लगभग त 3 देखि 5 लाखको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता झरीपछिको इन्द्रेणीको कलेक्सन भने चाहिँ लगभग त 2 देखि 4 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू झरीपछिको इन्द्रेणी र एक्लो वान फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको दुईवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। दिनु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते।